नमस्कार, यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। भारत र रूसले 2030 सम्ममा द्विपक्षीय व्यापार 100 अरब डलर पुर्याउने संकल्प गरेका छन्। वित्त मन्त्री निर्मला सीतारमणले केन्द्र सरकार कर प्रणालीलाई सरल बनाउन काम गरिरहेको र आयकरलाई अब कठिन प्रक्रिया मान्नु हुँदैन भनी बताउनु भएको छ। विमानस्थल प्राधिकरणले यात्रीहरूलाई हालको उड़ान स्थिति जान्नको लागि आफ्नो आधिकारिक वेबसाइट जाँच गर्न सल्लाह दिएको छ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी तथा अन्य विशिष्ट व्यक्तिहरूले आज संसद परिषदमा भारतीय संविधानका शिल्पी डाक्टर भीमराव अम्बेडकरलाई उहाँको महापरिनिर्वाण दिवसमा पुष्पाञ्जली अर्पण गर्नुभएको छ। र विशाखापट्टनममा भारत अनि दक्षिण अफ्रिका बीच तेस्रो अनि अन्तिम एक दिवसीय क्रिकेट म्याच चलिरहेको छ। अब समाचार विस्तारमा। भारत र रूसले 2030 सम्ममा द्विपक्षीय व्यापार 100 अरब डलर पुर्याउने संकल्प गरेका छन्। हिजो नयाँ दिल्लीमा रूसका राष्ट्रपति भ्लादिमिर पुटिनसँगै भारत रूस व्यापार मञ्चलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले दुई नेताहरूबीचको हालैको छलफल र दुवै पक्षमा रहेको बलियो सम्भावनाले द्विपक्षीय व्यापार लक्ष्य निर्धारित समयभन्दा धेरै अगाडि प्राप्त हुने संकेत गरेको उल्लेख गर्नुभयो।
पुतिन और मैंने 2030 तक द्विपक्षीय व्यापार को 100 बिलियन डॉलर का लक्ष्य को पार करने का हमने निर्धार किया था। हम उस लक्ष्य को समय से पहला पूरा करने के संकल्प के साथ आगे बढ़ रहे हैं। टैरिफ और नॉन टैरिफ बैरियर्स को कम किया जा रहा है। पिछले 11 वर्षों में भारत में जिस स्पीड और स्केल के साथ हमने बदलाव किए हैं वह अभूतपूर्व है। रिफॉर्म, परफॉर्म एंड ट्रांसफॉर्म, इस सिद्धांत पर चलते हुए भारत तेजी से विश्व की तीसरी सबसे बड़ी इकोनॉमी बनने की ओर आगे बढ़ रहा है।
उहाँले भारत र युरेसियन आर्थिक संघ बीचको मुक्त व्यापार सम्झौतामा चर्चा शुरू भएको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले व्यापार होस् अथवा कूटनीति, कुनै पनि साझेदारीको जग आपसी विश्वास हो भनी टिप्पणी गर्नुभयो र भारत रूस सम्बन्धको सबैभन्दा ठूलो बल यही विश्वासमा निहित रहेको कुरामा जोड़ दिनुभयो। उहाँले यो विश्वासले संयुक्त प्रयासहरूलाई दिशा र गति दुवै प्रदान गर्दछ र नयाँ सपना र आकांक्षाहरू प्रेरणाको स्रोतको रूपमा काम गर्दछ भन्ने कुरामा जोड़ दिनुभयो। उहाँले भन्नुभयो, यी प्रयासहरूको पछाडिको प्रेरक शक्ति उद्योगमा निहित छ। प्रधानमन्त्रीले उद्योग प्रतिनिधिहरूको ऊर्जा, नवीनता र महत्वाकांक्षाले भारत र रूसको साझा भविष्यलाई आकार दिएको बताउनुभयो। श्री मोदीले भन्नुभयो, भारत र रूसले अब नवप्रवर्तन, सह उत्पादन र सहसिर्जनाको नयाँ यात्रा शुरू गरेका छन्। उहाँले भन्नुभयो, भारत विश्वव्यापी चुनौतीहरूको दिगो समाधान विकास गर्न रूससँग काँधमा काँध मिलाएर काम गर्न तयार छ। प्रधानमन्त्रीले भारत विश्वको कौशल राजधानीको रूपमा उदाइरहेको छ र भारतका युवाहरूमा विश्वव्यापी आवश्यकताहरू पूरा गर्ने क्षमता रहेको बताउनुभयो। श्री मोदीले शिखर सम्मेलनमा भारत र रूसले दुवै देशका नागरिकहरूको लागि पर्यटक भिसामा धेरै महत्वपूर्ण निर्णयहरू लिएको, जसले दुवै देशमा पर्यटनलाई बढ़ावा दिने र नयाँ रोजगार र व्यापारिक अवसरहरू सिर्जना गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, दुई देशले विशेष गरी ग्लोबल साउथमा इलेक्ट्रिक वाहन निर्माण, अटोमोटिभ कलपूर्जा र वायरलेस मोबिलिटी तकनिकमा साझेदारी गर्न सक्नेछन्।
Bharat affordable, efficient EVs, two wheelers और सीएनजी मोबिलिटी सॉल्यूशंस में आज ग्लोबल लीडर है। रूस एडवांस मटेरियल का बड़ा प्रोड्यूसर है। हम मिलकर ईवी मैन्युफैक्चरिंग, ऑटोमोटिव कंपोनेंट्स और शेयर्ड मोबिलिटी टेक, इसमें साझेदारी कर सकते। इससे हम न केवल अपनी जरूरतों को पूरा कर सकेंगे बल्कि ग्लोबल साउथ, विशेषकर अफ्रीका के विकास में भी योगदान दे सकते हैं।
राष्ट्रपति द्रौपदी मुर्मुले हिजो साँझ रूसका राष्ट्रपति भ्लादिमिर पुटिनको सम्मानमा रात्रिभोज आयोजना गर्नुभयो। यस अवसरमा बोल्नुहुँदै श्रीमती मुर्मुले राष्ट्रपति पुतिनको भ्रमण दुई देशबीचको रणनैतिक सम्बन्धमा महत्वपूर्ण रहेको बताउनुभयो। यो वर्ष भारत रूस रणनैतिक साझेदारीको 25औं वार्षिकोत्सव पनि हो। राष्ट्रपति मुर्मुले राष्ट्रपति पुटिनको भारत रूस विशेष र विशेषाधिकार प्राप्त रणनैतिक साझेदारीप्रतिको समर्थन र व्यक्तिगत प्रतिबद्धताको कदर गर्नुभयो। उहाँले यो साझेदारी शान्ति, स्थिरता र पारस्परिक सामाजिक, आर्थिक र प्राविधिक प्रगति प्रतिको साझा प्रतिबद्धतामा आधारित रहेको बताउनुभयो।
भारत रूस पार्टनरशिप शांति, स्थिरता और परस्पर सामाजिक, आर्थिक एवं तकनीकी प्रगति के साझा संकल्प पर आधारित वर्ष 2025 हमारे बहुआयामी संबंधों के लिए अत्यंत सफल रहा है। उच्च स्तरीय राजनीतिक संवाद, व्यापार और अर्थव्यवस्था, रक्षा, सिविल न्यूक्लियर कोऑपरेशन, अंतरिक्ष, विज्ञान एवं प्रौद्योगिकी, शिक्षा, संस्कृति तथा पीपुल टू पीपुल संपर्क सभी क्षेत्रों में उल्लेखनीय उपलब्धियां दर्ज हुई।
राष्ट्रपति पुतिन र राष्ट्रपति मुर्मुले दुई देशबीचको मित्रता अटुट रहेको र अझ बलियो हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। वित्त मन्त्री निर्मला सीतारमणले केन्द्र सरकार कर प्रणालीलाई सरल बनाउन काम गरिरहेको र आयकरलाई अब कठिन प्रक्रिया मान्नु हुँदैन भनी बताउनु भएको छ। आज नयाँ दिल्लीमा G7 media संस्थाहरूको शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले नागरिकहरूको उत्थानका लागि आयकर स्ल्याबहरूलाई थप पारदर्शी, सरल र अनुपालनकारी बनाउनु आवश्यक रहेको बताउनुभयो। वित्त मन्त्रीले सीमा शुल्कको आमूल परिवर्तन अर्को प्रमुख कार्य हुने बताउनुभयो। उहाँले सरकारले विगत 2 वर्षदेखि सीमा शुल्कलाई निरन्तर घटाउँदै आएको र सीमा शुल्कलाई सरल र पारदर्शी बनाउन कदम चालिरहेको बताउनुभयो। उहाँले मध्यम वर्गको बचत नघटिरहेको र लगानीमा रूपान्तरण भइरहेको बताउनुभयो। वित्त मन्त्रीले यस वर्ष कुल विकास दर 7% भन्दा अधिक हुने बताउनुभयो। गृह तथा सहकारी मन्त्री अमित शाहले सरकारले डेरी क्षेत्रमा एक सर्कुलर इकोनोमी मोडल लागू गरेर आगामी 5 वर्षमा पशुपालकहरूको आय 20% बढ़ाउने लक्ष्य राखेको बताउनु भएको छ। श्री शाहले गुजरातको सानादरमा बनास डेरीको बायो सीएनजी र उर्वरक संयन्त्रको उद्घाटन गर्नुभयो। बनास डेरीको अत्याधुनिक 150 टीपीडी दूध पाउडर र शिशु आहार संयन्त्रको शिलान्यास समारोहपछि एक जनसभालाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो भन्नुभएको हो। बनास डेरीद्वारा सर्कुलर इकोनोमीको सफल कार्यान्वयनको बारेमा टिप्पणी गर्नुहुँदै श्री शाहले भन्नुभयो, देशभरिका सबै डेरीहरूमा यो मोडेल लागू गर्न सरकार काम गरिरहेको छ। उहाँले 4 प्रमुख लक्ष्यहरू राष्ट्रिय गोकुल मिशन, पशुपालन अवसंरचना, राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम र पुनर्गठित डेरी विकासमा ध्यान केन्द्रित गरेर श्वेत क्रान्तिको दोस्रो चरणको सफलता सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। श्री शाहले भन्नुभयो, सांसदहरूको एक प्रतिनिधिमण्डल हाल एसियाको सबैभन्दा ठूलो दुग्ध उत्पादनको विकास तथा समीक्षा गर्न बनास डेरीको भ्रमण गरिरहेको छ। गृहमन्त्रीले आज बनास डेरीमा सहकारी मन्त्रालयको संसदीय सल्लाहकार समितिको तेस्रो बैठकको अध्यक्षता गर्नुहुनेछ। त्यसपछि उहाँले अगात थलामा नयाँ बायो सीएनजी र उर्वरक संयन्त्रको भ्रमण गरेर महिला दुग्ध उत्पादकहरूसँग बातचीत गर्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
हर उड़ान से पहले एक फैसला होता है, हर फैसले से पहले एक सवाल, क्या मैं तैयार हूं? अगर जवाब है हाँ, तो भारतीय वायुसेना आपका इंतजार कर रही है। AFCAT 1 of 2026 के आवेदन 10 नवंबर से 9 दिसंबर तक खुले हैं। अधिक जानकारी के लिए विजिट करें careerairforce.gov.in या afcat.edcil.co.in पर।
अब रहल समाचार। दिल्लीमा विमानस्थलमा उडान सञ्चालन बिस्तारै सामान्य बन्दै गएको छ। विमानस्थल प्राधिकरणले इन्डिगोका केही उडान प्रभावित हुने बताएको छ। साथै यात्रीहरूलाई असुविधा नहुनको लागि विमानस्थलमा जानु अघि एयरलाइन्सको आगामी उडानको अवस्था जाँच गर्न सल्लाह दिएको छ। प्राधिकरणले सबै सरोकारवालाहरूसँग समन्वय गरिरहेको छ ताकि अवरोधहरू कम गर्न र यात्रीहरूको लागि सहज यात्रा सुनिश्चित गर्न सकियोस्। मानिसहरूलाई हालको उडान स्थितिको लागि आधिकारिक वेबसाइट www.newdelhiairport.in मा जाँच गर्न पनि सल्लाह दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अनौठो अन्तर्क्रियात्मक कार्यक्रम परीक्षा पे चर्चाको नवम संस्करणको अगाडि माई गभ पोर्टलमा राष्ट्रव्यापी प्रतियोगिता चलिरहेको छ। यो अनलाइन बहुविकल्पीय प्रश्न आधारित प्रतियोगिता अर्को वर्ष जनवरीसम्म चल्नेछ। कक्षा 6 देखि 12 सम्मका विद्यार्थीहरू, शिक्षकहरू र अभिभावकहरूले भाग लिन सक्नेछन्। यो गतिविधि पूरा गर्ने सबै दर्ता भएका सहभागीहरूले माई जीओभी पोर्टलमा सहभागिताको प्रमाणपत्र प्राप्त गर्नेछन्। परीक्षा पे चर्चा जनवरी 2026 मा आयोजना हुनेछ, जहाँ भारत र विदेशका विद्यार्थीहरू, अभिभावकहरू र शिक्षकहरूले प्रधानमन्त्रीसँग परीक्षाको तनावको बारेमा छलफल गर्नेछन् र परीक्षालाई उत्सव र जीवनको अभिन्न अंगको रूपमा मनाउनेछन्। आज राष्ट्रले भारत रत्न बाबा साहेब डाक्टर भीमराव अम्बेडकरलाई उहाँको 70औं पुण्यतिथि महापरिनिर्वाण दिवसमा श्रद्धाञ्जली अर्पण गर्दैछ। राष्ट्र निर्माणमा बाबा साहेबको अद्वितीय योगदानलाई उजागर गर्न धेरै कार्यक्रमहरू आयोजना गरिएका छन्। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, लोकसभा अध्यक्ष ओम बिरला र अन्य विशिष्ट व्यक्तिहरूले आज नयाँ दिल्ली स्थित संसद परिषदमा भारतीय संविधानका शिल्पी डाक्टर भीमराव अम्बेडकरलाई उहाँको महापरिनिर्वाण दिवसमा पुष्पाञ्जली अर्पण गर्नुभएको छ।
सामाजिक न्याय और अधिकारिता मंत्रालय के अंतर्गत डॉक्टर अंबेडकर फाउंडेशन द्वारा प्रतिवर्ष महापरिनिर्वाण दिवस मनाया जाता है, जिसमें प्रख्यात समाज सुधारक, विधिवेत्ता और राजनेता डॉक्टर BR Ambedkar को श्रद्धांजलि दी जाती है। इस अवसर पर राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति CP Radhakrishnan, प्रधानमंत्री नरेंद्र मोदी और कई अन्य प्रमुख नेताओं ने आज नई दिल्ली में डॉक्टर अंबेडकर को पुष्पांजलि अर्पित की। महापरिनिर्वाण बौद्ध परंपराओं में निहित एक अवधारणा है जो जन्म और पुनर्जन्म के चक्र से आत्मा की पूर्ण मुक्ति को दर्शाता है। बाबा साहब अम्बेडकर भारतीय संविधान के मुख्य वास्तुकार थे, जिनके सामाजिक न्याय, समानता और लोकतंत्र पर विचार आज भी पीढ़ियों को प्रेरित करते हैं। शिवांग मिश्रा, आकाशवाणी समाचार, दिल्ली।
सरकारले गत महिना 21 नोभेम्बरमा नयाँ श्रम संहिता लागू गर्यो। यस संहिताद्वारा भारतका श्रमिकहरूको आजीविकामा स्थिरता आउनेछ। देशको सूक्ष्म, लघु अनि मध्यम उद्यम क्षेत्रहरूलाई सोझै लाभ प्रदान पुगिरहेको विषयमा सुन्नुहोस् हाम्रो संवाददाताको एक रिपोर्ट।
नए श्रम सुधारों के तहत सूक्ष्म, लघु और मध्यम उद्यमों MSME को अब और अधिक आसान अनुपालन प्रणाली का लाभ मिल रहा है। ये सुधार यह पक्का करते हैं कि किसी भी कर्मचारी को न्यूनतम वेतन से कम वेतन ना मिले और अधिक समय तक का वेतन नियमित दर से कम से कम 2 गुना दिया जाए। यह कानून सामाजिक सुरक्षा कवरेज का भी विस्तार करते हैं, जिससे छोटे उद्यमों के कर्मचारियों को बीमा, मातृत्व लाभ, पेंशन और अन्य कल्याण योजना का लाभ मिल सके। नए श्रम सुधार बेहतर कर्मचारी कल्याण लाते हैं, जो भारत के आर्थिक विकास को आगे बढ़ाने में MSME क्षेत्र की भूमिका को सहायता देता है। समर्थ और रोहन के साथ सकलैन अख्तर, आकाशवाणी समाचार, दिल्ली।
सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदीले सेनाका कमाण्डरहरूलाई वर्तमान र भविष्यका युद्धभूमिहरूको माग पूरा गर्न संयुक्तता, एकीकरण र नवीनतालाई सुदृढ पार्न आग्रह गर्नुभयो। उहाँले यस महिनाको 4 र 5 तारिकमा नयाँ दिल्लीमा आयोजित द्विवार्षिक मेकानाइज्ड इन्फन्ट्री कमाण्डर सम्मेलन 2025 को क्रममा मेकानाइज्ड इन्फन्ट्रीको वरिष्ठ नेतृत्वलाई सम्बोधन गर्नुहुँदै यो कुरा बताउनुभयो। उहाँले बहुक्षेत्रीय युद्धमा विकसित समकालीन रणनीति, प्रविधि र प्रक्रियाहरूमा पनि जोड़ दिनुभयो। दुई दिने सम्मेलनमा संयुक्त शस्त्र अभियानहरूमा प्रमुख एकीकरणकर्ताको रूपमा मेकानाइज्ड इन्फेन्ट्रीमा ठोस छलफल गरिएको थियो, जसमा उदाउँदो परिचालन प्रतिमानहरू, मानवरहित हवाई प्रणालीहरू र बहुक्षेत्रीय युद्धमा जोड़ दिएको थियो। सर्वोच्च न्यायालयले आर्टिफिसियल इन्टेलिजेन्स AI को प्रयोगको सन्दर्भमा न्यायाधीशहरूले अत्याधिक सावधानी अपनाइरहेका छन् भनी आश्वासन दिएको छ। यस्तो प्रविधिले न्यायिक निर्णय प्रक्रियालाई कहिल्यै पनि आफ्नो नियन्त्रणमा लिने छैन भन्ने कुरामा जोड़ दिँदै भारतका मुख्य न्यायाधीश सूर्यकान्त र न्यायमूर्ति जयमाल्या बागचीको अध्यक्षतामा रहेको खण्डपीठले न्यायिक प्रणालीभित्र AI र मेसिन लर्निङको नियमनको लागि आह्वान गर्ने याचिकाको सुनवाई गरिरहेको थियो। भारतका मुख्य न्यायाधीश सूर्यकान्तले स्पष्ट पार्नुभयो कि न्यायपालिका प्रविधिसँग अत्यन्तै सतर्क छ। उहाँले जोड़ दिनुभयो कि एआईलाई न्यायिक निर्णय प्रक्रियामाथि कहिल्यै हावी हुन दिइने छैन। न्यायाधीशहरूको स्वतन्त्रता र मानवीय विवेक भारतीय न्याय प्रणालीको केन्द्रबिन्दुमा रहेको बताउनुभयो।
विशाखापट्टनममा भारत अनि दक्षिण अफ्रिका बीच तेस्रो अनि अन्तिम एक दिवसीय क्रिकेट म्याच चलिरहेको छ। आज भारतले टस जितेर पहिलो बलिङ गर्ने निर्णय लियो। समाचार लेखुन्जेलसम्म दक्षिण अफ्रिकाले 14 ओभरमा 1 विकेट गुमाएर 72 रन बनाएर खेलिरहेको थियो। 3 म्याचहरूको श्रृंखलामा दुवै दल 1-1 को बराबरीमा छन्। यो समाचार युट्युबमा @AirKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। भारत र रूसले 2030 सम्ममा द्विपक्षीय व्यापार 100 अर्ब डलर पुर्याउने संकल्प गरेका छन्। वित्त मन्त्री निर्मला सीतारमणले केन्द्र सरकार कर प्रणालीलाई सरल बनाउन काम गरिरहेको र आयकरलाई अब कठिन प्रक्रिया मान्नु हुँदैन भनी बताउनु भएको छ। र विमानस्थल प्राधिकरणले यात्रीहरूलाई हालको उडान स्थिति जान्नको लागि आफ्नो आधिकारिक वेबसाइट जाँच गर्न सल्लाह दिएको छ। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी अपराह्न 3:15 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।